नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो स्टार्ट गरिरहेको छु। त्यो पनि कहाँबाट कति बजे भन्ने कुरा चाहिँ म हजुरलाई भन्छु। म मेरो ब्याकग्राउन्डहरू पनि हजुरले थाहा पाइसक्नु होला। म चाहिँ यता माथि गाउँमा आएको छु नि त, हिजो दिउँसो आएको नि त, एकदम इमर्जेन्सीमा आएको थिएँ म। अनि मैले हिजो भ्लगहरू पनि बनाइनँ, किनभने मेरो हिजो हल्का भ्लग बनाउने मोडै थिएन नि त, अनि अलिक हतार हतारमा आउनु पऱ्यो। अनि साथीहरू आज चाहिँ म बिहानैबाट भिडियो स्टार्ट गरेँ, बिहानको कति नै 4 4:30 भयो होला। अनि म चाहिँ आएको छु कहाँ भन्दाखेरि यता गाउँ आएको छु नि त, मेरो माइत गाउँदेखि पल्लोपट्टिको गाउँ आएको छु। किन त भन्ने कुरा चाहिँ म चाहिँ आएको छु बिहेमा। कसको बिहेमा भन्ने चाहिँ नि यता आएर भन्छु ल, कसको बिहेमा आएको यसरी भन्दा चाहिँ मेरो चाहिँ पहिला हामी सँगै क्लासमा पढेको मेरो साथीको बिहे थियो नि त। अनि मलाई चाहिँ उसले अप्पर जटमा मेकअप गर्नु बोलाएको थियो नि त, त्यही भएर अनि मेरो चाहिँ आज यहाँनिर मलाई मेकअप गरिदिइसकेर म आजै फर्किन्छु। म चाहिँ हिजो बेलुका आएको नि त। अनि साथीहरू यस्तो मस्त छ त्यो, म यस्तो मस्त, तर पनि म 4 बजी उठेँ आज। म फर्स्ट टाइम होला 4 बजी उठेको होइन, किन त भन्दाखेरि अब उठ्नु पर्ने नै हुन्छ, अब काममा आइसकेपछि त हो। अनि भरे म छिटो छिटो मेकअप सकेर यहाँ सकेर आज म कहाँ जानुपर्ने छ भन्ने कुरा थाहा पाइसक्नु होला नि। यता चाहिँ आज त यस्तो स्पेसल, भेरी स्पेसल हुनेवाला छ, किनभने हाम्रो सुन्दा नानाको बर्थडे हो है। अनि म चाहिँ हिजो नानासँग बोलेको थिएँ नि त, ए त्योभन्दा अगाडि चाहिँ मेरो ब्लगकै तर्फबाट मेरो नानालाई ह्याप्पी बर्थडे टु you भन्छु, किनभने नि यस्तो हुन्छ नि यो नानाको बर्थडेको लागि यति एक्साइटेड थियो म हिजोबाट अस्तिबाट, ल ल ल हिजो अस्ति सबै हाम्रो कुराहरू भइरहेको थियो नि त। अनि नानालाई चाहिँ थाहा छैन म आउँछु भनेर, किनभने म त यता गाउँ आउनु पऱ्यो, मैले हिजै भनिसकेको थिएँ नि त। तर म जान्छु यहाँ छिटो छिटो सकेर, अझ एकदम हतार छ, म मेरो काम सकिसकेपछि हजुरलाई भेट्छु। सेकेन्ड गाइस। र साथीहरू म चाहिँ मस्त मेरो काममा लागिसकेँ। अनि मेरो साथी गङ्गीलाई नि welcome high गर्नु नि त। हामी नि साथीहरू पहिला सँगै पढेको, तिमी पनि आउन, सब हामी ग्रुप छौँ क्या, पहिला सँगै पढेको मेरा साथी हाई गर्नु न भन्छ। म चाहिँ लाग्यो अब यतातिर है। अनि अहिले चाहिँ एकदम हतार छ नि त, अनि छिटो छिटो गरेर गङ्गीले एकदम राम्री बनाएर ए होइन मायाले भनेको हो गङ्गी।
गङ्गा भन्नु।
उसलाई चाहिँ एकदम अब उसको फेसमा सुट हुने खालको गर्नु पर्यो नि त। के कस्तो गर्छ हजुरलाई म देखाउँदै गर्छु साथी। सो गाइस उज्यालै भइसकेको यहाँ हेर्नु न, यस्तो भयो, अघि कति अँधेरो थियो हो। अनि म चाहिँ यहाँ हतारमा रेडी भइसकिसकेँ। रेडी त के हुनु र, लुगा सुगा लगाइसकेँ। अनि म चाहिँ खाजा खानको लागि यहाँ बिहानै देख्न सक्नुहुन्छ मेरो खाजा रेडी, चिउरा अनि दुध। टक्क छिटो छिटो खाइहाल्छु। अनि मेरो बेहुलीले मैले रेडी बनाइदिइसकेँ। ए हजुरहरूलाई मैले फाइनल लुक देखाउँछु भने चाहिँ देखाउनै पाएको छुइनँ। अनि म जाने भनेको चाहिँ दिउँसो बिहानको गाडीमा जान आँटेको नि, अलिकति 7 बज्न आँटिसक्यो होला। बेहुला मैले सब रेडी गरिसकेँ, म हजुरलाई देखाउँछु हो। अनि म चाहिँ छिटो छिटो खाजा खाँदैछु। अनि यहाँबाट गाडीमा गएर उता मम्मीले पनि सामानहरू रेडी बनाइदिनु भएको छ अलिक उता नानाको लागि। अनि छिटो छिटो गर्नुपर्छ। ओइ छिटो आउन बेहुली, आउन, म एकचोटि देखाइहाल्छु क्या, पुरा लजाउँछ। अनि कति लाउँछ क्यामेरामा, सब उसको साथीहरू पनि आएको छ। अनि त्यही हो गाइस, अनि यति हतार भएको छ, म त ढुकढुक भएर चाहिँ नानाको बर्थडे पनि उस गर्नु पाएको छुइनँ। अब छिटो छिटो गर्छु। बेहुला लिएर आउन भनेको ल्याएन नि अहिले। कति पछि दुध खायो साथीहरू मैले। तातेर चाहिँ लाएर चाहिँ खान्छु बरु यसरी नि। अघि ल्याइदिनु आमा, दुध त कति तातो रहेछ। ल खाइदिउँ न त। अनि साथीहरू यति रफ्तार यति रफ्तार भएको छ जसको सीमा छैन। यहाँबाट गएर हे भगवान्, अनि हिजो नानासँग भेट गर्नु परेको थियो नि, म त गाउँ आएको छु नाना भन्दै भन्यो भने त नि, ए ल ल भन्दै हुन्थ्यो नि नाना चाहिँ। तर म यति माया गर्नुहुने नाना, म हरेक नानाको स्पेसल ठाउँमा पुग्ने ठाउँमा यो बर्थडेमा चाहिँ पुग्दिनु होला त। सो त्यही भएर मैले चाहिँ भेट्न आएछ भनिसकेको छु। के के हुन्छ खाजा म देखाइहाल्छु। बेहुली ल्याऊ न छिटो। गाडी भएको ठाउँ फेरि हिँड्दै जानुपर्छ माथि आउँसम्म उकालो। हिजो म राति आइपुगेको। बेहुली ल्याऊ भनेको झन् त्यहाँ साडीहरू बनाइदिएर मैले आज साडी लगाइदिनँ भ्याइनँ, ओन्ली मेकअप र हेयर मात्रै गर्थेँ कि हतार भयो नि त, खाना पनि खानुपर्ने। ल बेहुली ल्याउँछ अनि हजुरलाई म कस्तो बनायो भन्ने कुरा देखाउँछु। गाइस मेरो ब्राइड एकदम रेडी भइसक्यो। हाई गर्न नि त एकचोटि। ल उसलाई चाहिँ मैले एकदम सिम्पल उसलाई सुहाउने खालको मेकअप गरिदिएँ, किनभने उसले प्रायः हेभी मेकअप गर्दैन नि त।
प्राय होइन, गरेकै छैन।
गरेकै छैन। अनि कहिले नगर्ने मान्छेलाई त्यही अनुसार गरिदिनु पर्यो, त्यही भएर ल जानुपर्ने हुन्छ। ल एकचोटि यहाँ हुनु न त। ल तिमीलाई ह्याप्पी म्यारिड लाइफ है। ल फेरि फेरि सम्झिनु ल। मलाई यसमा के पो छोरीको पास्नीमा मनाउँछ नि त अनि होइन र। लु मैले खाँदै तिमी खाइ दुध चाहिँ खाइहाल्छु।
गाडीको फोन आइरह।
गाडीको फोन आएर मार्न आँट्यो, सामानहरू सब रेडी गरेँ। अब चाहिँ म हजुरलाई एकछिनमा भेट्छु। ल साथीहरू, म चाहिँ गाडी भएको ठाउँमा पनि आइसकेँ। यस्तो हतार भयो नि, धन्न गाडी चाहिँ यता अलिक यतासम्म भयो भने मलाई पर्खिराख्नु भएको रहेछ। यात्रा सुरु हाम्रो। अब आज त कस्तो राम्रो भएको दिन। ल सामान पनि लगाइछु। आउनु न हतार भयो भने
कोला खाएर जानु।
हतार छ नि त अनि। हेलो हेलो मम्मी,
ल शुभ यात्रा, ह्याप्पी
छिटो गाडी छोड्छु जस्तै हतार
ल ल ल ल उता जाँदै हुनुहुन्छ। ल ह्याप्पी बर्थडे सुनिता बहिनी।
गिफ्ट पठाइदिनु भएको छैन यहाँ बुवा ममको गिफ्टै सुन्दा नानाको लागि यहाँ हेर्नु। ल गयो मम्मी, हतार भयो। ल भाइ भोलि पर्सि आउँछु। ल ल ल, जहिले यस्तै भइरहेछ, घर नाघि नाघि जानु पर्ने। ल मम्मी गएको है, कस्तो राम्रो भएछ। बाई। ल ल मम्मी, ल पुगेर फोन गर्छ है। कामले यस्तै हो। अब चाहिँ म नि हजुरलाई भेट्दै गर्छु। अनि मम्मीले चाहिँ मलाई हिजोदेखि फोन गरेर सामान सामान भन्दै हुन्थ्यो नि त नानाको लागि, त्यही भएर हो। आज त कस्तो दामी भएको वेदर हेर्नु न, आकाश पनि कस्तो क्लियर, दिन पनि त्यस्तै। साथीहरू हामी त गर्मीले भन्नुहुन्छ भने त्यही माथि गाडी फसेर हे भगवान् पर्खिँदै पर्खिँदै आउँदैछौँ। पछाडि चाहिँ बाजे बोजू हुनुहुन्छ, हाई गर्नु नि त। पछाडि चाहिँ हाम्रो काका पनि हुनुहुन्छ है। बस्दा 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 अनि हाम्रो ड्राइभर दाइ चाहिँ एकदम खतरा हुनुहुँदो रहेछ नि, हाम्रो त फसेको छैन नि त।
पर्खिँदै हैरान।
अन्त पर्खिँदै हैरान भइसक्छ त। जाउँ हामी पनि उद्धार गर्नु आउनु, सहयोग गर्नु। यस्तो आउँदैछ बल्ल निस्क्यो, यस्तो गाडी फसेको छ साथीहरू, हे भगवान्। ए आइसकेको छ त। अनि फेरि यहाँ चाहिँ क्या ए फस्दै निस्किँदै। ल यहाँ फेरि अर्को ड्राइभर जानुभएको छ लिनको लागि, उद्धार गर्नको लागि। यही फसेको होइन। ल यहाँ चाहिँ ड्राइभर दाइहरूले सहयोग गर्दै हुन्छ। यस्तो लाइनै गाडी हिँड्नुपर्छ कि बर्खा बसमा चाहिँ, किनभने एउटा फस्दाखेरि एउटालाई त गाह्रो हुन्छ। त्यही भएर यहाँ हाम्रो ड्राइभर दाइ चाहिँ यसो गर्नु त्यसो गर्नु भनिदिन्छ। हाम्रो मिजोर दाइ हुनुहुन्छ, मेरो माइतको दाइको गाडी। लु हेर्नु त बिजो निस्क्यो होला अब त। सबैजना यसरी निस्केर अब यो गाडी ठेल्नु पर्ने हुन्छ। सहयोगको लागि, गाडी उद्धार गर्नको लागि हाम्रो ड्राइभर दाइ चाहिँ अघि हुनुहुन्छ। अङ्कल चाहिँ नजानु, ए बाजु पनि जानु न सहयोगको लागि त। ल नजानु,
यहाँबाट हेर्दा भइगयो नि सहयोग त।
हामी हेर्ने खालको। ल बिजोक हेर्नु साथीहरू, बिजोक। यो बाटो नि बर्खा मासमा यस्तो हिलो छ, यति हिलो छ लास्ट लास्ट होइन। अनि चैत वैशाख फेरि धुलो भन्नुहुन्छ नि, टु मच धुलो हुन्छ साथीहरू। कहिले बनिने यो बाटो, गाह्रो छ हौ।
जित्नु चाहिँ त्यहाँ उ गरेर के हाल्थ्यो है हाम्रो ड्राइभर, यो झिकिहाल्छ नि।
हजुर हाम्रो ड्राइभरले, हजुर हाम्रो ड्राइभर जानुभयो
अगाडि
होइन साथीहरू। बिजोक चाहिँ
ठाउँ ठाउँ रहेछ, अनि कहाँ
भएन भएन साथीहरू, गाडी फसेर बिजोग भयो है बिजोग। हे भगवान्, असार मासको बाटो यस्तै हो। अरू अरू गाडी पनि आउँदैछ। हामी चाहिँ सबैजना यसरी बसेर हेर्दैछौँ। यहाँ अलिक लाठे खालहरू चाहिँ गइसक्नु भएको छ सहयोग गर्नको लागि। साथीहरू यो बाटो चाहिँ कहिले बनिने हो हाम्रो? भएन भएन, लु निस्क्यो, निस्किन आँट्यो अहिले। ला फेरि भएन हौ, लु गाह्रो भयो। निस्क्यो अब चाहिँ, निस्क्यो निस्क्यो। ल निस्क्यो बल्ल। अब अलिकति बाटो, ल बल्ल भयो। धन्न हाम्रो ड्राइभर निकालिदिनु भयो। ल के भएछ? गाह्रो भयो है, गाह्रो भयो। अँ थाहा छ, म लान्छु ल, ल आउनु। साथीहरू बल्ल गाडी निस्क्यो।
अनि हेर्नु त साथीहरू, यस्तो बाटो साटो सब कुरा त्यागेर म नानाको बर्थडेमा आउँछु। देख्नु नाना, यस्तो स्पेसल दिन त यो बाटोले छेक्छ होला त, यो बाटोले। राम, यो म कति होइन 4 बजी उठेर त्यहाँनिर मेरो ब्राइड मेकअप सकेर यस्तो रफ्तारमा घर अगाडि ननिस्किकन आएको। लु जाउँ, आयो बस्दा बस्दा 1 घन्टा भयो। ल लु आइमै फेरि सँगसँगै जानुपर्ने हो, एउटा फर्छ निकाल्नु पर्यो। धन्न निन्द्रा भर्खर उठ्दैछस् कि क्या हो?
यहाँ स्मल बिजनेसले यहाँ निन्द्रा
आम्मामा, एउटा एउटा लखनऊ गर्नु हो, जिम गर्ने मान्छेले यतिको त बोक्नुपर्छ। यहाँ हेर्नु साथीहरू, सामान तुमान। अनि म चाहिँ आइपुगेँ बिर्ता मोड हो। अनि मनिष चाहिँ इलाम जानुभएको छ नि जस्तै भर्खरै। अनि यहाँ सामान तुमानहरू सब छरपष्ट भएको छ। अब चाहिँ म छिटो छिटो भात खान्छु दिदीकोमा। साथीहरू यस्तो रफ्तार, यति रफ्तार हुन्छ नि, म त रुमदेखि डाइरेक्ट यहाँनिर आएँ, नानाको लागि गिफ्ट पनि लिएँ। अनि म चाहिँ यहाँ प्याकिङ गर्दैछु हो। साथीहरू यति धेरै हतार, त्यही माथि मेरो सब्जीको बोरासहित केही पनि गर्न सबै लुगा सुगा बोकेर अब उतै गएर रेडी हुने हो नि त। अनि लुगाहरू बोकेर म चाहिँ लागेँ अब हो। अनि म चाहिँ नानाको लागि थोरै सानो गिफ्ट लिइरहेको छु। मैले चाहिँ एकदम कम्फर्टेबल खालको नानालाई फ्लाइटबाटको स्यान्डल लिइदिएको छु। ल यहाँ चाहिँ मेरो गिफ्ट प्याकिङ हुँदैछ। ल साथीहरू, अनि मेरो बोरा चाहिँ मैले अलिक पर राखिरहेको छु कि, अनि त्यो सामान कसरी लानु के गर्नु केही थाहा छैन। म डाइरेक्ट स्ट्यान्ड गएर बसमा चढेर जान्छु। अनि भेनालाई फोन गरेँ हो, म धन्न बेलबारी भनेको त उता इटरीमा हुनुहुँदैछ कि नानाहरू। अनि म डाइरेक्ट इटरी नै जान्छु, बोरा सोरा बोकेर नै जानु होला, के चाहिँ गर्नु त अब। साथीहरू यहाँ हेर्नु न बोरा, यस्तो बोरा बोकेर हिँड्नु, यो ढोका खोलिदिनु न। साथीहरू म चाहिँ लागेँ भारी तारी बोकेर हो। अनि म चाहिँ नानाको लागि गिफ्ट पनि लिएको छु, प्याकिङ स्याकिङ गरेँ, यही बोरा लिएर जाँदैछु म। पेन्ट चाहिँ मैले फर्मल पेन्ट लगाइदिएँ किनभने सजिलो हुन्छ नि त गाडीमा जिन्स पेन्ट लगाएर वान पिस लगाएर जान सक्दिनँ। अनि सनस्क्रिन लगाएँ, लिप बाम लगाएँ, त्यति। आमामा यति हतार कति यहाँ 2 2:30 भइसक्यो साथीहरू। म त कतिखेर पुग्नु, त्यही माथि बाटो खत्तम छ नि त। अनि यहाँ चाहिँ मैले मेरो लुगाहरू लगाएँ अरे। अनि मैले भेनालाई फोन गरेँ, भेना यो झोला के गर्नु भनेको, लु लिएरै आऊ भन्नु। ल साथीहरू अब चाहिँ एकचोटि गाडी पाएपछि मात्रै म हजुरलाई भेट्छु। कतिखेर पुग्नु, म पुग्दा त रातै पर्छ होला। म रफ्तार यति रफ्तार, खाना खाने बित्तिकै म यत्तिकै हिँडेको। ल साथीहरू मैले चाहिँ गाडी पनि पाइसकेँ कि अब चाहिँ म यो डाइरेक्ट गाडीमा गएको नि त, इटरी डाइरेक्ट इटरी नै। अनि यस्तो गर्मी, टु मच गर्मी छ, म चाहिँ सानो गाडीमा गएँ, बसमा अलिकति ढिलो हुन्छ नि त, त्यही भएर। ल मैले सब सामानहरू रेडी। ए ला दाई मेरो बोरा लगाइदिनु भयो? ए बिर्सिरहेको। म हजुरलाई एकैचोटि इटरी पुगेर भेट्दै गर्छु। ल साथीहरू म चाहिँ आइसकेँ इटरी हो। हजुर म यहाँ भइसकिसक्यो। अनि अलिक पर जानु ल, गलेर नि यस्तो भएको छ, म त गाडीमा पनि ननस्टप सुतेर सुतेर आएको हो। त्यही माथि गानाहरू बजिरहेको थियो नि त यताउति, त्यही भएर मैले भ्लगहरू गरिनँ। अब गएर चाहिँ फ्रेस हुन्छु। अनि so guys I am ready. यस्तो हतार भएको साथीहरू, म चाहिँ आइसकिसकेँ। नानाहरू यति धेरै यहाँनिर सबैजना भेला भइसक्नु पनि म चाहिँ हतार रेडी भइसकेँ। अनि मेरो ड्रेस पनि चेन्ज भइसक्यो। अघि म कस्तो अवस्थामा थिएँ, अहिले म रेडी भइसकेँ। अब यतिको त हुनु परिहाल्यो नि नानाको बर्थडेमा। अनि हल्का मेकअपहरू गरेँ, हेयर सेयर पनि बनाएँ। अनि हामी चाहिँ यहाँ सामान लिन आएको छौँ। खै रुबिना दिदी कहाँ जानुभयो? अनि हाम्रो बर्थडे डेकोरेसन यस्तो राम्रो, अनि राम्रो नहुने त कुरै हुँदैन नि, किनभने हाम्रो रिवाज इभेन्ट भएपछि जहिले राम्रो भइ नै हाल्छ। अनि म हजुरलाई देखाउँछु एकछिनमा। अनि केकहरू सबै धामधमाम हुँदैछ। अनि कता हुनुहुन्छ? यहाँ आउनु रुबिना दिदीलाई welcome welcome.
Hello, म पनि आएँ यसको भ्लगमा। अघि भ्लग बनाउन खोइ बनाएको देख्दिनँ नि त, बनाउन भन्छु कि बनाउन भन्छु, बनाउँदै बनाउँदैन।
अनि कति रफ्तार भएर नि हौ, बल्ल यतिखेर
अनि त्यही भएर यहाँ तल लिएर आएको। अनि मैले चाहिँ यहाँ के अरे बुके
कस्तो राम्रो वाला बुके टल्किनेवाला नि, कस्तो राम्रो।
छु, मैले चाहिँ यहाँ बुके कस्तो मलाई कस्तो भयो क्या, अलिक न केक खुवाउँदा त मलाई कस्तो खाली हात कस्तो भयो नि त।
तर तपाईँको गिफ्ट छ नि त हो।
छ त्यही पनि त खाली हात मलाई अप्ठ्यारो लाग्दैन त, त्यही भएर चाहिँ मैले यस्तो बुकेर नि गाई मैले के लेखेको छ होइन, फटा उडाइदिनु लागेको।
अँ कस्तो क्युटवाला नि, के अर्को पनि। ए लु मेरो चाहिँ खोइ त नि, मेरो त बुद्धि नै छैन।
तिमी पनि उडाउने छ भने माग्छु ल एकछिन ल।
ए ल झन् ल्याउनु। दिदीले त्यहाँनिर क्या बुकेहरू लिएर आउँदै रुबिना दिदी, हाम्रो प्यारी रुबिना दिदी खतरा बवाल मेकअप आर्टिस्ट हुनुहुन्छ, हाम्रो भावना दिदीको दिदी है। अनि दिदी चाहिँ अनि अघि भेट्यौँ, गफ गऱ्यौँ। अनि आउने बित्तिकै उता आन्टीलाई मैले हल्का मेकअप सेकअप गरिदिएँ। अनि रफ्तार भयो नि त, मैले भिडियोहरू लिनै पाएको थिइनँ नि त। यस्तै अब हुलमुलमा यस्तै नै भइहाल्छ हो। अनि सबैजना हामी भेला भइसकेको छौँ। अनि माथि गएर म हजुरलाई पनि देखाउँछु। र गाइस यहाँबाट जानु छिटो आज स्पेसल।
यहाँ आउने आउँदैछ नि त नि।
ए अनि ल welcome Nana.
Thank you so much, thank you. नमस्ते आशा बहिनीको सबैजना युट्युब फ्यामिलीहरूलाई नमस्ते। अनि आज चाहिँ मेरो ह्याप्पी बर्थडे छ। अनि जसमा चाहिँ मेरो बहिनी उहाँदेखि नौराना पारीदेखि चलक चलक डाँडा काटेर आइपुग्यो, दिदीकोमा आइपुग्यो।
डाँडा काटेर फसेर आइपुगेको
मलाई एकदमै खुसी लागिरहेको छ साथीहरू। अनि हामी चाहिँ यहाँनिर थोरै अब यस्तो मेरो यो चाहिँ बुढाको उयो हो, चाहना हो, मेरो बर्थडे मनाउने चाहिँ लाइक उसको अनि यो कुराहरू सबै कुरा भइरहेछ यहाँ, सबै कुरा जे छ एकदमै रमाइलो भइरहेछ अनि हामी इन्जोय गरिरहेको छौँ।
भेनाको। यो सब हामीलाई थाहै त थिएन। अब केक काट्न लागेको छौँ हामी चाहिँ।
यहाँ चाहिँ मेरो डेकोरेसन छ, देखाइछ अरे कस्तो राम्रो है।
ए मैले देखाएको छु यस्तो दामी छ, कस्तो क्युटवाला भएको छ हौ। अनि तपाईँको ड्रेसमा म्याचिङवाला भएको छ।
अन्त
आउनु सबैजना यहाँ हाम्रो दाईहरूलाई पनि दाई welcome, रियोज दाई, रुबिना दिदी हाई, डिएनएस दाई।
बिएसएन हौ।
ए जहिले हजुर
यस्तो क्या रिवाज भनेको चाहिँ उहाँहरूको कम्पनीको नाम हो होइन, अफिसको नाम हो, उहाँको नवराज
हजुर हो न। ए म जहिले रिवाज मात्रै भन्छु हौ, बानी नै भइसक्यो, ब्रान्डै भइसकिसक्यो साथीहरू। अनि सो गाइस यहाँ डेकोरेसन हेर्न सक्नुहुन्छ, यस्तो बबाल। जानु न त्यहाँ सबै। वाउ दामी। यहाँ हाम्रो केकहरू पनि सबै रेडी भएको छ। लु डिएनएस दाई हाम्रो फोटो खिचिदिनु न अब अलिअलि। ए डिएनएस दाई हो,
बिहान छैन
बानी बानी भइसक्यो त्यही भनेर। तपाईँलाई म सधैँ त्यसै भनिरहेको छु क्या।
यहाँ भिडियो ए यो भिडियो
ल म ल हामी त्यहाँ सबैजना माहौल यस्तो त्यहाँ आन्टी र पुकु मामा पुकु पानी खानुमा व्यस्त। राम राम। हाम्रो आन्टीले हेर्नु त हाई गर्नु। केही हुँदैन आन्टी, यहाँ चिटिक्क परेर पुकु त ऊ बारधालीमा चढ्नु खोज्दैछ है। लु लु चढी पनि हालेँ, चढिसकेँ। आयो ल साथीहरू माहौल यस्तो छ यहाँनिर है। ल यहाँ चाहिँ केक काट्नको लागि रेडी भइसक्यौँ हामी सबैजना। ल ल काटौँ न त।
ल लु ल
ल
हजुर
ल ल ल
ल ए छोड न सुजन, ए छोड न सुजन, भयो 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 भयो, छोड न। ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे नाना,
यो पनि
जन्मदिनको धेरै धेरै शुभकामना, नमस्ते सेवा।
भगवान् यहाँ जुटो भनेको मान्नु जहिले, जुटो भनेको मान्नु जहिले।
बर्थडे
पर्नु त थिएन, पहिलोचोटि अब
पर्ने थियो यो त आजको दिनमा पर्छ।
नर्भस भए।
बोल्नै सकेन है हाम्रो आशा बोल्नै सकेन।
होइन
ए आशा बहिनीको फोटो चाहिँ त हाम्रो नयाँ फोटोग्राफरले खिचिदिँदै हुनुहुन्छ।
एसिस्टेन्ट
त्यस्तो भन्नु
किन्नु भएको थियो है।
एसिस्टेन्ट कस्तो फुल क्या जुम गरेर मिल्छ नि।
खाने अरे के मेरो भाइले चाहिँ
भेनाले खिचेको फोटो चाहियो है भनेपछि आशालाई भेनाले खिचेको फोटो चाहियो क्या, यता भेनाले खिचेको।
खिच्नुभयो, कस्तो राम्रो खिच्नुभयो, मैले अघि हेरेको नि।
हरेक विशेष एकदम पर्फेक्ट हुनुभयो। यता उहाँहरूको हात सब हेर्नु न, मेरो बुढा चाहिँ बुढीको फोटो छोडेर सालीको फोटो खिच्दैछ।
पोज दिन छोडेन फेरि, हेर न पोज। तिमीलाई आउँछ भनेर झन् म आएको, उसलाई नै नआउँछ।
होइन थिच्नुपर्छ भनेर बिर्सेँ नि त, कसम यहाँ भेनाले सिक्याबाट जानुभएको छ।
भगवान् एक्लै त चढ्नै आउँदैन कि मलाई।
मलाई चाहिँ कस्तो हुन्छ नि त्यो एक्लै गयो होइन, अनि ला त्यो अड्क्यो भने सेम त्यस्तै हुन्छ कसम। मलाई पनि साथी चाहिन्छ, डर लाग्छ मलाई नि।
लिपस्टिक चढ्नु आउँदैन, म त एक्लो हुँदा चढ्दिनँ, म हिँडेर जान्छु, सिँढी हिँडेर जान्छु बरु होइन।
म पनि चढ्दिनँ चढ्दिनँ। म अघि सिँढी झरेर त आएको त, खोइ खोलिन त नि।
ए हो र, बोरा बोक्दै आएको
होइन त्यतिखेर त लिफ्टमा गइरहेको छ।
खोलिँदैन नि।
खोइ खोलिन आयो।
आयो आयो
ए ल आउनु।
कतिमा थाहा छ नि।
अँ फोरमा होला, यस्तो बदलो रहेछ, पक्रिन हाल्छ डर लाग्छ नि। ल साथीहरू हामी चाहिँ सामानहरू लिन जाँदैछौँ।
अनि के थिच्यौँ हामीले
आजको हाम्रो बर्थडे पार्टी पनि सक्यो।
गो
कहाँ गयो एकछिन, तपाईँ त तल थिच्नुभयो त लिफ्ट त अनि के होइन?
थ्री भनेको माथि होइन नि,
तल गयौँ त नि। एकछिन। ए राउन्ड फ्लोर छ त्यो त, लास्टको नि भाइ यो त।
हजुर ग्राउन्ड त मुनि
मैले भनेको नि तपाईँलाई हामीलाई।
थ्री भनेको उता हो, माथि नै हो त, माथि हो, थ्रीमा गएको।
ए हो नि
अनि उहाँले थिच्नु भएको नि त्यो, तर पुगेर आएको अरे हामी पुग्नु आएको।
ए ल ल ल, एकछिन कहाँ कन्फ्युज भयो।
के हो त्यस्तै होइन।
सो गाइस आजको हाम्रो बर्थडे पनि सकिसकेको छ। अनि हामीले सब सामानहरू रेडी गरिसक्यौँ, प्याकहरू गरिसक्यौँ कि यसरी यहाँनिर केकहरू के के गिफ्टहरू। अनि नानाहरू चाहिँ माथिबाट पुगलाई सुताउँदै हुनुहुन्छ। अनि गाडी पनि आउन आँट्यो। अनि आज मैले खासै भ्लगहरू पनि गर्न यताउति हुलमुल प्लस अब कुकुरलाई नि हेर्नु पऱ्यो नि त। सो त्यही भएर अनि हाम्रो यहाँनिर डेकोरेसन चाहिँ लास्टसम्म पनि यस्तो राम्रो भएको छ साथीहरू। अनि नानाले चाहिँ यहाँको बेलुनहरू एक दुईवटा निकाल्नु भएको छ, यहाँ पुगलाई भोलि खेलाउन हुन्छ भनेर। अनि कस्तो राम्रो त्यो डेकोरेसन मैले अघि हजुरलाई देखाइनँ, हजुरले नानाको भ्लगमा पनि हेर्नुभयो होला। ल अब चाहिँ हाम्रो सब फिनिस भइसकेको छ। अनि अब चाहिँ हामी जान लागेको हो। अनि हामी चाहिँ ठ्याक्कै इटरीमा हो नि त। म त यस्तो इटरी त खासै आएको त प्रायः आउँदिनँ त। अनि अघि पनि त्यो गाडीमा एकदम रफ्तार रफ्तारमा आयो नि त। सो त्यही भएर अब चाहिँ हामी सामानहरू ओसार्छौँ। अनि गाडी पनि आउन आँट्यो। आज हामी त बेलबार नै जान्छौँ नि त। ल त्यही गाइस, आजको मेरो हजुरले सुरुबाटको भिडियो झन् थाहा छ, हेर्नुभएको छैन भने पनि हेर्नु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गरिदिन्छु होला साथीहरू। ल त्यही गाइस, अनि मम्मीलाई पनि फोन गरेको छुइनँ, मनिषलाई पनि फोन गर्नु पाएको छैन यताउति भएर। अनि मम्मीले चाहिँ नानाको लागि के के पठायो, त्यस्तो त खासै केही छैन, जस्ट के के प्याजहरू के के होला नि त। अनि अस्तिबाटै मम्मीले भनिराख्नु भएको थियो नि, ल नि त यो बर्थडेमै भनेर मम्मीले भनेर मैले लिएर आएको छु, यो यहीँ छ। अब सबै सामानहरू लानुपर्ने हुन्छ कि। अनि हजुरलाई म भेट्दै गर्छु। यति बेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हुन्छ निभाइदिनु धन्यवाद भन्दै सबैजनालाई धेरै माया सेवाहरू। Bye bye.